सबैलाई नमस्कार। आफ्नै रचना आफ्नै वाचन श्रृङ्खला अन्तर्गतको यो नयाँ श्रृङ्खलामा हजुरहरूलाई म स्वागत गर्दछु। आजको यो मेरो बसाइमा हजुरहरूलाई एउटा फरक कविता, नयाँ कविता भनौँ न, नयाँ कविता फरक दुई टुक्रा शीर्षकमा मैले एउटा कविता लेखेर हजुरहरूलाई वाचन गर्ने अनुमति माग्दैछु। मेरो कवितालाई हजुरहरूले स्क्रोल र स्किप नगरिकन सुनेर प्रतिक्रिया दिनुहोला, पूर्ण भ्युज पुर्याइदिनु होला। अब म मेरो आफ्नो कविता सुरु गर्दैछु। आश्रम पनि फरक फरक, बस्ने व्यक्ति पनि फरक फरक, यात्रा पनि फरक फरक, यात्री पनि फरक फरक। आश्रम पनि फरक फरक, बस्ने व्यक्ति पनि फरक फरक, यात्रा पनि फरक फरक, यात्री पनि फरक फरक। कसैको आश्रम कुटी छ, कसैको आश्रम महल छ, कोही हिँड्छन् बिना सोचमा, कोही हिँड्छन् सुखको खोजमा। कसैको आश्रम कुटी छ, कसैको आश्रम महल छ, कोही हिँड्छन् बिना सोचमा, कोही हिँड्छन् सुखको खोजमा। कोही राम राम जप्दै कुटीमा, कोही मोबाइल चलाउँदै महलमा, कोही टिभी हेर्दै नजरमा, कोही गफ गर्दै आफन्तमा। कोही राम नाम जप्दै कुटीमा, कोही मोबाइल चलाउँदै महलमा, कोही टिभी हेर्दै नजरमा, कोही गफ गर्दै आफन्तमा। यो एउटा शैलीको कविता भयो। अब अर्को शैलीको कविता म यहाँ हजुरहरूलाई पढेर सुनाउँछु। संसारले हामीलाई संसारै देखायो, विकासले हामीलाई विकसित बनायो, सोचाइले हामीलाई फरक बनायो, मेहनतले हामीलाई स्वस्थ बनायो। संसारले हामीलाई संसारै देखायो, विकासले हामीलाई विकसित बनायो, सोचाइले हामीलाई फरक बनायो, मेहनतले हामीलाई स्वस्थ बनायो। सफा खानाले मजबुत बनायो, समयले हामीलाई लगनशील बनायो, सङ्कल्पले हामीलाई धैर्यवान बनायो, दयाले हामीलाई मायालु बनायो। सफा खानाले मजबुत बनायो, समयले हामीलाई लगनशील बनायो, सङ्कल्पले हामीलाई धैर्यवान बनायो, दयाले हामीलाई मायालु बनायो। सानोतिनो पेसाले व्यापारी बनायो, यसैले बोल्न जान्ने पनि बनायो। अब त हरेक पल पलले मलाई एउटा सचेत नागरिक बनायो। सानोतिनो पेसाले व्यवसायी बनायो, यसले बोल्न जान्ने पनि बनायो। अब त हरेक पल पलले मलाई एउटा सचेत नागरिक बनायो, एउटा सचेत नागरिक बनायो। मैले दुई खण्डमा दुईटा फरक फरक लयमा यहाँ कविता हजुरहरूलाई प्रस्तुत गरेँ। कविताको शीर्षकै दुई टुक्रा फरक भनेर लेखेको छु मैले, हैन। यो कवितालाई हजुरहरूले सुनेर आफ्नो प्रतिक्रिया जनाउनुहोला। भोलि फेरि नयाँ शीर्षकमा हजुरहरूसित नयाँ बसाइमा अर्को नयाँ कविता भन्ने बाचासहित मलाई अहिलेलाई आज्ञा दिनुहोला। हवस् त, धन्यवाद सुनिदिनु भएकोमा। जय देश, जय जननी, जय दर्शक, जय श्रोता।